हेलो गाइज, सो यो भिडियोमा हामी 2068 को हामी चाहिँ सोइल मेकानिक्स चाहिँ क्वेसन नम्बर 1 को चाहिँ बी गर्नेछौँ हैन, 2068 को। अब क्वेसन के हो भन्दाखेरि हाम्रो त्यो 6वटा रिलेसन छ त्यसको रिलेटेड छ हैन, तर यसमा क्वेसन लास्टै घुमाएर दिएको छ हैन, क्वेसन चाहिँ बुझ्न लास्टै गाह्रो हुन्छ हैन। सो पहिला चाहिँ हामी क्वेसन बुझ्ने प्रयास गर्छौँ अनि बल्ल त्यसको सोलुसन गर्नेछौँ। सो हामी क्वेसन यहाँ पढ्नेछौँ। क्वेसन हाम्रो दिएको छ, soil to be excavated from a borrow pit which has a density of 1.75 gram per cm cube and water content 10%, the specific gravity of particle is 2.65। यहाँ के भन्दैछ भन्दाखेरि हामी चाहिँ बरोको लागि चाहिँ हामी माटो लिँदैछौँ हैन, खन्दैछौँ, माटो खन्दैछौँ। अब माटो जुन माटो हामी खन्दैछौँ त्यसको हामीले चाहिँ प्रोपर्टिज दिएको छ, डेन्सिटी हाम्रो चाहिँ 1.75 दिएको छ, त्यसै गरी वाटर कन्टेन्ट 10% र स्पेसिफिक ग्राभिटी 2.65। त्यो त हामी माटो खन्यौँ, खन्दाखेरि त्यो माटोको प्रोपर्टी चाहिँ दिएको छ हैन। अब त्यही खनेको ठाउँमा हामीले चाहिँ त्यही माटी चाहिँ फेरि पुर्नुपर्छ। अब पुर्ने माटीको चाहिँ प्रोपर्टिज के छ भन्दाखेरि यहाँ हामी पढ्छौँ, the soil is compacted so that water content is 15% and dry density 1.6 gram per cm cube for 100 meter cube of the soil in the fill. भनेपछि के भन्दैछ भन्दाखेरि अब त्यही ठाउँमा चाहिँ हामी माटो फेरि पुर्दाखेरि हाम्रो चाहिँ वाटर कन्टेन्ट चाहिँ 15% हुन जान्छ र त्यसको ड्राई डेन्सिटी भनेको 1.6 ग्राम पर सिएम हुन जान्छ। चाहिँ हामी 100 मिटर क्युबको लागि चाहिँ यो एस्टिमेट गर्नेछौँ। अब भनेपछि हाम्रो चाहिँ के के कुरा चाहिँ पत्ता लगाउनु पर्ने छ, यहाँ चाहिँ 1 नम्बर र 2 नम्बर गरेर दिएको छ। 1 नम्बरमा दिएको छ हाम्रो the quantity of soil to be excavated from pit, भनेपछि हामी कति माटो खन्नुपर्छ त्यसको हामी भोल्युम दिनुपर्छ हैन। क्वान्टिटी भनेपछि अब एक्जाभेटको हाम्रो चाहिँ मिटर क्युबमा हुन्छ हैन, भोल्युममा हुन्छ। सो हामी चाहिँ कति भोल्युम चाहिँ हाम्रो माटी चाहिँ खन्नुपर्छ त्यसको चाहिँ हाम्रो क्वान्टिटी पत्ता लगाउनु पर्यो नम्बर 1 मा। त्यसै गरी नम्बर 2 मा हाम्रो दिएको छ the amount of water to be added, भनेपछि अब कति चाहिँ पानी चाहिँ थप्नुपर्छ, कति चाहिँ थपेको हुनुपर्छ त्यो पुर्दाखेरि, किनभने चाहिँ सुरुमा त 10% मात्र पानी थियो वाटर कन्टेन्ट, त्यसपछि चाहिँ हाम्रो 15% पानी हुन गयो, त्यो पानी चाहिँ कति थप्नुपर्छ त्यो हाम्रो चाहिँ बताउनुपर्छ हैन। अनि चाहिँ लास्टमा भनेको छ also find the void ratio of the soil in borrow pit and fill, भनेपछि अब चाहिँ माटो लिँदाखेरि त्यसको चाहिँ भोइड रेसियो कति हुन्छ, अनि फेरि माटो चाहिँ पुर्दाखेरि फिल गर्दाखेरि त्यसको भोइड रेसियो कति हुन्छ, त्यसको चाहिँ हामीले भोइड रेसियो पनि क्यालकुलेसन गर्नुपर्ने हुन्छ। सो फर्स्ट अफ अल हामी चाहिँ यसको सोलुसनतिर लाग्नेछौँ हैन। सो हामी चाहिँ यसको सोलुसन गर्छौँ। सो हामी पहिला चाहिँ हामी गिभेनमा लेख्छौँ हैन। अब के के कुरा दिएको छ त्यो कुरा हामी चाहिँ यहाँ लेख्नेछौँ हैन। सो हामी चाहिँ फोर बरो पिटको लागि गर्नेछौँ हैन। पहिला चाहिँ हामी फोर बरो पिट भनेपछि माटी खन्दाखेरि त्यसको चाहिँ प्रोपर्टिजहरू चाहिँ त्यसको पहिला क्यालकुलेसन गर्छौँ, अनि पछि चाहिँ फिल गर्दाखेरि त्यसको प्रोपर्टिजहरू बेग्लै गर्छौँ। छुट्टाछुट्टी चाहिँ दुईटा केसमा गर्नुपर्छ। सो पहिला हाम्रो चाहिँ डेन्सिटी दिएको छ, डेन्सिटी हामी रोले डिनोट गरेर ल, यो भनेको हाम्रो 1.75 ग्राम पर सिसी दिएको छ, सिएम क्यू होइन, क्वेसनमै छ यहाँ 1.75। त्यसपछि हाम्रो चाहिँ नेक्स्ट हाम्रो दिएको छ एउटा वाटर कन्टेन्ट, वाटर कन्टेन्ट त्यो भनेको डब्लु, यो भनेको हाम्रो 10% या 0.10। त्यसपछि हाम्रो चाहिँ एउटा स्पेसिफिक ग्राभिटी, स्पेसिफिक ग्राभिटी जी भनेको हाम्रो 2.65 क्वेसनमै दिएको छ। यति चाहिँ हाम्रो दिएको कुरा छ हैन। सो हामी चाहिँ we know that गर्न सक्छौँ, we know that. अब यहाँ हामी चाहिँ के गर्न सक्छौँ भन्दाखेरि चाहिँ हाम्रो जुन चाहिँ हाम्रो चाहिँ यो डेन्सिटी दिएको छ हैन, रो दिएको छ। अब हामीले चाहिँ ड्राई डेन्सिटी चाहियो भनेपछि ड्राई डेन्सिटी भनेपछि गामा डी चाहियो हामीलाई। अब यसको चाहिँ हाम्रोसँग एउटा अझै फर्मुला छ हैन, rho by 1 plus W हुन्छ। दिएको चाहिँ डेन्सिटी हैन, यो नर्मल डेन्सिटी हो र यो ड्राई डेन्सिटी निकाल्नु पर्यो हैन। सो हाम्रो चाहिँ normal density by 1 plus W water content हैन, यो भनेको 1.75 हाम्रो दिएको छ, 1 प्लस अनि यो वाटर कन्टेन्ट भनेको 0.10। अब यहाँबाट यसको क्यालकुलेसन गर्दाखेरि 1.10 हुन जान्छ हैन। सो यसको 1.75 डिभाइडेड बाई 1.1 यो गरेको हाम्रो 1.59 भनेपछि 6 नै गरिदिउँ न, 6 ग्राम पर सिएम क्यू, सिसी गरौँ या सिएम क्यू कुरा त्यही हो। सो हाम्रो चाहिँ यो भनेपछि हाम्रो ड्राई डेन्सिटी आइसक्यो हैन। अब ड्राई डेन्सिटी भनेको हाम्रो फेरि चाहिँ यो हाम्रो ग्राम सीमा दिएको छ हैन। सो हामीले चाहिँ यसलाई न्युटन मिटर क्युबमा लगाउनु पर्यो। भनेपछि हामी के गर्छौँ भन्दाखेरि गामा डी यो भनेको हाम्रो 1.6 छ हैन। अब ग्रामलाई चाहिँ हाम्रो ग्रामलाई यदि न्युटनमा लाग्दाखेरि हाम्रो के गर्नुपर्छ भनेपछि 1/1000ले डिभाइड गर्नुपर्छ हैन। त्यसै गरी अब सिएम क्युलाई मिटर क्युबमा लाग्दाखेरि हाम्रो सिएम क्यु फेरि यसको डिभाइडेड हुन्छ हो। यो हाम्रो चाहिँ ग्रामको ठाउँमा भयो यति, अनि यो डिभाइडेड तल छ हैन। फेरि चाहिँ सिएम क्यु, अब यसको लागि फेरि हाम्रो चाहिँ अब 1/10 को पावर 6 यतिले चाहिँ डिभाइड गर्दा यो सिएमको ठाउँमा राखेँ मैले। यो भनेको हाम्रो टोटल हुन जान्छ newton per metre cube. Unit conversion कसरी गर्यो त्यो आफूले अलि राम्ररी बुझ्नु होला हैन। अब यसको चाहिँ क्यालकुलेसन गर्दाखेरि हाम्रो 1.6 इन्टु यो माथि जान्छ 6वटा, तल हुन्छ हाम्रो 3वटा, 3वटा क्यान्सल हुन्छ। सो हामीसँग हुन जान्छ 1, यो गरेपछि एउटा यो काटिन्छ 1600 न्युटन पर मिटर क्युब। यो भनेको हाम्रो न्युटन पर मिटर क्युबमा आयो हैन। सो अब हामी के गर्छौँ भन्दाखेरि ड्राई डेन्सिटी निस्किसक्यो। अब चाहिँ हामी युनिट वेट निकाल्छौँ हैन। ड्राई युनिट वेट भनेपछि ड्राई युनिट वेट एउटा अझै हामीले चाहिँ कुरा थाहा हुनुपर्छ हैन। यो भनेको अब ड्राई डेन्सिटीलाई रो डीले नै डिनोट गर्छौँ हामी, रो डी। सो हाम्रो चाहिँ अब चाहिँ ड्राई युनिट वेट भनेको हाम्रो चाहिँ रो डी इन्टु जी हुन्छ। यो कुरा चाहिँ थाहा हुनुपर्छ हैन। रिलेसन चाहिँ हामीले प्रुभ पनि गरेका छौँ। अब रो डी बाई जी, के अरे रो डी इन्टु जी। अब रो भनेको रो डी भनेको हाम्रो 16, अनि यो भनेको हाम्रो जी भनेको हाम्रो यसमा चाहिँ हामी न्युटन पर मिटर क्युबमा राख्दाखेरि 9.8 राख्छौँ हैन, न्युटन पर मिटर क्युब। अब यसको मल्टिप्लाई गराउँदाखेरि हाम्रो 1600 इन्टु 9.8 15,680 newton per metre cube. अब यसलाई किलो न्युटनमा गर्दाखेरि 1000ले डिभाइड गर्दाखेरि 15.68 अनि किलो न्युटन हुन जान्छ पर मिटर क्युब। यो हाम्रो चाहिँ किलो न्युटनमा आइसक्यो हैन। सो यो भनेको हाम्रो ड्राई युनिट वेट आइसक्यो हाम्रो हैन। भनेपछि अब हामी के गर्छौँ भन्दाखेरि अब चाहिँ हामी कन्सिडर गर्छौँ 1 मिटर क्युबको लागि। Considering 1 metre cube volume of soil sample. Metre cube दिएको छ नि त, 1 मिटर क्युबको चाहिँ जुन अघि निकाल्यौँ नि हामीले 1 मिटर क्युबको आयो क्या, त्यही भएर हामी चाहिँ 1 मिटर क्युब चाहिँ एज्युम गरेँ हैन, कन्सिडर गरेँ। 1 मिटर क्युबको त्यो निस्क्यो भनेपछि हामीसँग कति निस्केको थियो weight of dry soil. Dry unit weight भनेको ड्राई सोइल नै हो हैन। WD गरौँ न, त्यो भनेको हाम्रो 15.68 थियो हैन, 6 नै गरिदिउँ न, त्यो भनेको किलो न्युटन आयो हैन। 1 मिटरको लागि हामी चाहिँ भोल्युमको लागि हामी कन्सिडर गर्दैछौँ हैन। त्यहाँबाट हाम्रो चाहिँ यति आएको थियो हैन। त्यसै गरी weight of water, weight of water भनेपछि हाम्रो यसको ड्राई वेटको हाम्रो चाहिँ 10% दिएको थियो हैन। यसको 10% झिक्दाखेरि 1.56 किलो न्युटन। यो हाम्रो पहिलो केस सकियो। पहिलो केसबाट हामीले चाहिँ यति कुरा निकाले हैन। अब ड्राई वेट, ड्राई सोलको चाहिँ हामी वेट पनि निकालिसक्यौँ, त्यसको चाहिँ हामी वाटरको वेट पनि निकालिसक्यौँ। सो अब चाहिँ हामी सेकेन्ड केसमा जान्छौँ। भनेपछि यहाँ चाहिँ सेकेन्डमा हामी के गर्छौँ भन्दाखेरि फोर फिलिङ गर्दाखेरि अब यसमा चाहिँ वाटर कन्टेन्ट हाम्रो 15% छ हैन। वाटर कन्टेन्ट डब्लु भनेको हाम्रो 15%। त्यसपछि अब यहाँ चाहिँ हाम्रो वेट अफ वाटर हामी चाहिँ निकाल्न सक्छौँ हैन। वेट अफ वाटर भनेपछि डब्लु भनौँ न, यो भनेको अब टोटल हामी ड्राईको चाहिँ हाम्रो 15% गर्दाखेरि हाम्रो 15% अफ 15.6 किलो न्युटन, यहाँबाट झिक्दाखेरि हाम्रो 2.34 किलो न्युटन आउँछ। यो भनेको हाम्रो फिलिङ गर्दाखेरि चाहिँ हाम्रो वेट अफ वाटर चाहिँ यति चाहियो। यो चाहिँ फिलिङ गर्दाखेरि 15% दिएछ नि त, अनि सुरुमा चाहिँ हामीले माटो झिक्दाखेरि हाम्रो 10% मात्र दिएको थियो, यति त्यसको वाटर वेट भयो। यसपछि त नर्मली हामी चाहिँ नर्मली यहाँ निकाल्न सक्छौँ वाटर टु बी एडेड। अब कति चाहिँ एड गर्नुपर्छ भनेपछि 3.24 माइनस 1.56 चाहिँ माइनस गर्दाखेरि हाम्रो टोटल भनेपछि 0.78 चाहिँ किलो न्युटन यति चाहिँ हाम्रो चाहिँ पानी चाहिँ थप्नुपर्छ, यति चाहिँ किलो न्युटन थप्नुपर्छ, यहाँबाट यति निस्किन्छ हैन। र त्यसै गरी हाम्रो चाहिँ फेरि चाहिँ हामी अब फेरि फिलिङको लागि चाहिँ हाम्रो ड्राई डेन्सिटी फेरि त्यति नै दिएको छ हैन। ड्राई डेन्सिटी रोडी यो भनेको 1.6 नै दिएको छ, त्यो भनेको ग्राम पर सिसीमा छ। फेरि यसलाई चाहिँ हामीले न्युटनमा ल्याउँदाखेरि 1600 न्युटन पर मिटर के हो। अघि नै मैले गरेको थिएँ। अब त्यो त अगाडिको केसमा हामीले निकालेको थिएँ, तर यसमा त क्वेसनमै दिएको छ। सेकेन्ड केसमा फिलिङको लागि ड्राई डेन्सिटी त क्वेसनमै दिएको छ 1.6 सेकेन्डको लागि हो, फिलिङको लागि। त्यसपछि भनेपछि हाम्रो यति हामी डाइरेक्टली लेख्न सक्यौँ होइन। अब यसमा हामी के गर्छौँ भन्दाखेरि सो यसमा चाहिँ हाम्रो ड्राई डेन्सिटी दिएकै छ होइन। सो यहाँबाट हामीले चाहिँ युनिट वेट निकाल्न सक्छौँ होइन। ड्राई युनिट वेट भनेपछि हाम्रो गामा डी, यो भनेको हाम्रो रो डी इन्टु जी हुन्छ होइन। अब यो गरेपछि हाम्रो 16 इन्टु यो भनेको 9.81 गरेपछि हाम्रो यो गरेपछि हाम्रो 15.69 किलो न्युटन पर मिटर क्युबमा आउँछ होइन। अब चाहिँ हाम्रो यहाँ हामी एउटा फेरि यहाँ इजुम गर्छौँ भनेपछि 4 1 मिटर क्युब भोल्युम। अब 1 मिटर भोल्युमको लागि गर्दाखेरि हाम्रो चाहिँ वेट कति हुन जान्छ भनेपछि वेट अफ ड्राई सोल भनौँ न, त्यो भनेको हाम्रो 15.69 हुन जान्छ होइन किलो न्युटन। सो अब हामीले चाहिँ थाहा छ भनेपछि त्यो युनिट वेटको हाम्रो चाहिँ फर्मुला के हुन्छ भनेपछि गामा इक्वल टु हाम्रो वेट बाई भोल्युम हुन्छ होइन। यहाँबाट भी झिक्दाखेरि हाम्रो weight by gamma unit weight राख्नुपर्छ होइन। वेटमाथि युनिट वेटले डिभाइड गर्यो भने हाम्रो चाहिँ भोल्युम आउँछ। सो भनेपछि यहाँ हेर्न सक्नुहुन्छ, अघि चाहिँ 1 मिटरको भोल्युमको लागि हामी चाहिँ उ गऱ्यो होइन। अब चाहिँ यो जति निस्किन्छ नि यो 1 मिटर क्युबको लागि हो। अब वेट यति छ भनेपछि 1 मिटरको लागि हाम्रो चाहिँ वेट भनेको 15.69 किलोमिटर भयो होइन। त्यसै गरी हाम्रो चाहिँ युनिट वेटको फर्मुला छ हाम्रो gamma equal to total weight by total volume भनेपछि यो भोल्युम झिक्नु पर्यो भने वेटलाई चाहिँ हामीले युनिट वेटले चाहिँ डिभाइड गर्नुपर्छ होइन। सो अब चाहिँ हामी के गर्छौँ भन्दाखेरि volume soil to be filled V, अब भनेको हाम्रो वेट बाई गामा डी राख्नुपर्छ होइन। भनेपछि अब अघि चाहिँ फिलिङ गर्दाखेरिको हाम्रो चाहिँ वेट भनेको हाम्रो कति निस्क्यो यति फिलिङ गर्ने बेलामा, फिलिङ सेकेन्ड केसको त्यो भनेको हाम्रो 15.69 यो किलो न्युटन भयो होइन। त्यसपछि हाम्रो चाहिँ फेरि युनिट वेट हाम्रो कति आयो भनेपछि 15 हाम्रो युनिट वेट कता थियो? ड्राई युनिट वेट यहाँ छ हाम्रो 15.6 भनेपछि 15.6 यो भनेको किलो न्युटन पर मिटर क्युबमा हुन्छ। सो भने यो क्यान्सल हुन्छ, मिटर क्युब माथि जान्छ। यो यसले डिभाइड गर्दाखेरि हाम्रो 1.006 मिटर क्युब आउँछ। 1 मिटर क्युब भर्दाखेरि यति हाम्रो चाहिँ माटो चाहिन्छ हामी चाहिँ भन्न सक्छौँ होइन। सो हामीले चाहिँ फोर अब 100 मिटर क्युबको लागि चाहियो होइन। So 400 meter cube volume required to burrow equal to 1.11006 into 100। 100 मिटरको लागि गरेपछि हाम्रो 100.6 मिटर क्युब माटो चाहिन्छ पछि भर्दाखेरि। त्यसपछि हाम्रो चाहिँ वाटर टु बी एडेड होइन, वाटर टु बी एडेड हामीले चाहिँ वाटर चाहिँ 0.78 चाहिँ यो किलो न्युटनमा आएको थियो होइन। सो यसलाई चाहिँ 100ले मल्टिप्लाई गराउँदाखेरि हाम्रो चाहिँ 78 यो चाहिँ किलो न्युटनमा आउँछ। यो चाहिँ किलो न्युटनमा थियो होइन। अनि 100 मिटरको लागि चाहिएको छ, त्यही भएर 100ले मल्टिप्लाई गरेँ। यसमा पनि 100 मिटर क्युबको लागि चाहिएको छ भने 100ले मल्टिप्लाई गरेँ भनेपछि हाम्रो 78 किलो न्युटन पानी चाहिन्छ। अब चाहिँ फाइनली लास्टमा सोधेको थियो void ratio. Finally void ratio for pit, पिटको लागि हामी निकाल्छौँ। सुरुको लागि E1 गरौँ न वाट। अब हाम्रो चाहिँ gamma D equal to G gamma W by 1 plus E। So यहाँबाट हाम्रो ई इक्वल टु के हुन जान्छ? Gamma G gamma W by gamma D minus 1। Value put गर्दाखेरि जी भनेको हाम्रो 2.65 सुरुको लागि थियो होइन, हामी 1 राख्छौँ ग्राम पर सिसीको लागि। अनि गामा डी भनेको 1.6 थियो हाम्रो र माइनस 1। यसलाई क्यालकुलेसन गर्दाखेरि हाम्रो 0.65 या त 65% भन्न सकियो। यो भनेको E1 हो होइन। त्यसै गरी void ratio for filling fill E2 गरौँ, E1 खट फर्मुला सेम त्यही, ई इक्वल टु हाम्रो G gamma W by gamma D minus 1। फेरि भ्यालु पुट गर्दाखेरि अब यसको लागि 2.65 इन्टु फेरि यसको 1 र गामा डी यसमा पनि 1.6 नै थियो होइन, माइनस 1। सो हाम्रो सेम आउँछ होइन। गामा डी कति आएको थियो तिमी हेरिदिउँ न। गामा डी भनेपछि हो 1.6 नै सेम भनेपछि हाम्रो 65 नै आउँछ। सो यति नै थियो, सक्यो। अनि सो भिडियो मन परेमा लाइक गर्नुहोला, अनि सक्दो चाहिँ सब्सक्राइब गरी चाहिँ बेल आइकनलाई पनि क्लिक गर्नुहोला। सो अहिलेलाई यति नै। Thank you very much and best of luck for your exam. Thank you.